जय मसीह। तपाईहरुको बीचमा सानो भिडियो क्लिप्स लिएर आउँदैछु। तपाईले देख्दै हुनुहुन्छ यो सिजनमा फलिने, सिजनमा उम्रिने, तपाईले देख्ने बित्तिकै चिन्नु भएको छ। यसलाई तोरी पनि भनिन्छ। यसलाई चाहिँ हामीले मजाले यो चिपिसकेपछि यसलाई चाहिँ हामीले झार्न सक्छौँ। झारिसकेपछि सुकाएर चाहिँ यसलाई चाहिँ हामीले मजाले तेलहरू निकाल्न सक्छौँ। एकदमै राम्रो देखिरहेको छ। अनि नेपालीले सधैँभरि तपाईँको घर परिवारमा खानेकुराहरूमा खाना खाने सब्जीहरू पकाउने ठाउँहरूमा चाहिँ ज्यादा नै युज गरेको हामी पाउँदछौँ। अत्याधिक यो चाहिँ बिना रसायन मलको है खेतबाटै उत्पन्न भएको यो तोरीको शुद्धको तोरीको तेल धेरैलाई मनपर्छ। तपाईँले देख्दै हुनुहुन्छ, एकदमै राम्रो छ, हरियाली छ। सँगसँगै माथि माथि हेर्छौँ भने यहाँनिर ठुलो जङ्गलहरू पनि छ। यो जङ्गलको बिचमा यहाँनिर खेत तपाईँले देख्दै हुनुहुन्छ। अनि परमेश्वर पनि यसरी नै एउटा ऋतु हुनुहुन्छ। अनि हरेक ऋतु चाहिँ मानिस जातिलाई परमेश्वर दिनुभएको छ। अनि मैले आज विशेष तपाईँहरूको बिचमा बताउन खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, अनि मान्छेले चाहिँ थाहा हुन्छ कि कुन ऋतुमा चाहिँ कुन फलहरू फल्छ, अनि कुन ऋतुमा मकैहरू छर्नुपर्छ, कुन ऋतुमा चाहिँ तोरीहरू छर्नुपर्छ, अनि कुन ऋतुमा चाहिँ हामीले धान र मकैहरू चाहिँ छर्नुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा थाहा हुन्छ। तपाईँले म विशेष बताउन खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, मानिसलाई चाहिँ परमेश्वरको ऋतु थाहा हुँदैन। अनि परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ यस्तो ऋतुमा लान चाहनुहुन्छ, यस्तो सिजनमा लान चाहनुहुन्छ। अनि मानिसहरू सबै कुराको हामी यो भयो भने त्यो हुन्छ, यो गऱ्यो भने त्यो हुन्छ। अनि हामी मत्तीको पुस्तक, हामी लुकाको पुस्तकतिर पनि हामी पाउँदछौँ कि जब पूर्वतिर बतास चल्छ या त पश्चिमतिर बतास चल्छ, अब चाहिँ यस्तो हुँदैछ है भन्ने कुरा चाहिँ मान्छेहरूले चाहिँ बताउन सक्छ। र पनि आउने भविष्यलाई, आउँदै गरेको जेनेरेसनको भविष्यलाई चाहिँ किन मानिसहरूले भन्न सक्दैन भन्दाखेरि नि, आज मानिसको दूरी, मानिस र परमेश्वरको दूरी चाहिँ धेरै टाढा भएको छ। किनभने मानिसले आफ्नै बुद्धिले, आफ्नै शक्तिले थुप्रै कुराहरू गरिरहेको छ। र पनि परमेश्वरले उहाँको अनुग्रह हाम्रै बिचमा राख्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ मानिसको बिचबाट भएर नै काम गर्न चाहनुहुन्छ। त्यस कारणले हरेक ऋतुभित्र एउटा सिजन छ। त्यो सिजनले चाहिँ हामीलाई उहाँको महिमाभित्र धकेलिराखेको हुन्छ। जस्तै तपाईँलाई मैले यो तोरीको फुलहरू मैले देखाउँदैछु तपाईँलाई, किनभने यो एउटा ऋतु हो। अनि यो जब त्यो ऋतुलाई पक्रिकन सिजनभित्र पस्यो, अनि यो तपाईँले देख्दै हुनुहुन्छ बोटहरू एकदमै हरियाली भइकन अनि फुलिरहेको छ। यसमा चाहिँ माउरीहरू निरन्तर रूपमा चाहिँ त्यसको रसहरू लिनको लागि आइरहेको छ। यो चाहिँ सिजनभित्र गइकन चाहिँ मानिसहरूले आफ्नो बुद्धि प्रयोग गरेर या त परमेश्वरको बुद्धि नै प्रयोग गरेर यो कुराहरू गरिरहेको छ। र पनि अर्को सिजन चाहिँ के भन्छ भने आत्माको सिजन, आत्माको ऋतु। मानिसले शारीरिक कुराहरूबाट थुप्रै कुराहरू गर्न सक्छ, तर पनि परमेश्वरको ऋतुभित्र पसिकन, परमेश्वरको त्यो सिजनभित्र पसिकन चाहिँ गर्न सकिरहेको छैन। परमेश्वरले चाहेको खास शारीरिक कुरा होइन, परमेश्वरले चाहेको चाहिँ आत्मिक कुराहरू हो। अनि आत्मिकै सिजनभित्र पस्ने एउटा विश्वासीले के चाहिँ गर्न सक्छ भन्दाखेरि परमेश्वरले दिनुभएको अधिकार अनि परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको कार्यहरू चाहिँ सफलतासँग गर्न सक्छ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 तिर हामी हेर्दछौँ भने संसारको ढाँचामा होइन, अनि त्यहाँ चाहिँ यो त जिउँदो बलिको रूपमा पनि त्यहाँनिर लेखेको हामी पाउँदछौँ। एउटा आत्माको संसारभित्र जन्मिने एउटा सिजनमा पस्ने व्यक्तिहरूले चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि नि, अनि आफ्नो शरीर, आत्मा, प्राणलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ अर्पण गर्न सकिन्छ। त्यसरी नै हरेक समयको ऋतु हुन्छ, हरेक सिजनमा चाहिँ हामीलाई चाहिँ नयाँ कुराहरू परमेश्वरले सिकाइरहेको हुन्छ।
अब यो तपाईँले तोरी देख्दै हुनुहुन्छ, यो तोरी सकिसकेपछि चाहिँ सायद अब खडेरी पर्दै जान्छ, त्यसपछि हामीले खेती हुँदैन। यदि लगायो भने मकै लाउँछ, पानी पुग्यो भने, नै भने लगाउँदैन। र पनि परमेश्वरले चाहिँ हरेक सिजनले चाहिँ तपाईँ र मलाई चाहिँ बदलिरहेको हुन्छ। हामी समय बदलेको छ भनेर भन्छ, तर पनि होइन, समय बदलेको होइन, अनि उहाँको ऋतु चाहिँ बदलिएको। त्यसै कारणले तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, जसरी परमेश्वरको ऋतुहरू आउँछ त्यही ऋतुभित्र चाहिँ, त्यही सिजनभित्र चाहिँ हामी पस्न जरुरी छ। त्यहाँबाट चाहिँ तपाईँले परमेश्वरको सिजनको कुराहरूलाई, परमेश्वरको ज्ञानका कुराहरूलाई, परमेश्वरको आत्माको कुराहरूलाई, परमेश्वरले राखिदिनु भएको त्यो शक्तिशाली कुराहरूलाई तपाईँले मैले भेट्दछौँ। परमेश्वरले यहाँलाई अनुग्रह अनि आशिष दिनुभएको होस्। आमेन। जय मसीह।
डिसेम्बरको मेला, क्रिसमसको बेला, डिसेम्बरको मेला, क्रिसमसको बेला, आउन सबै बसेर गरौँ हाँसो खेला, आउन सबै बसेर गरौँ हाँसो खेला, नाच्दै गाउँदै रमाउँदै खुसियाली बाँड्दै जाउँ, नाच्दै गाउँदै रमाउँदै खुसियाली बाँड्दै जाउँ। डिसेम्बरको मेला, क्रिसमसको बेला।